कार्यक्रम मुक्तक परिवेश।
हरेक सोमबार Creative Arts and Infotainment YouTube च्यानलमा साँझ 7 बजे।
हेर्न नभुल्नुहोला है।
Creative Arts and Infotainment YouTube च्यानलमा स्वागत छ। यस युट्युब च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्नुहोस् र प्राप्त गर्नुहोस् साहित्य, संगीत, मनोरञ्जन, सूचना जानकारी तथा एप्लिकेसन टुटोरियलहरू। धन्यवाद, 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 धन्यवाद।
बुझिएन यो जिन्दगीको सेरोफेरो के गर्नु, जीवन भइसकेको थियो अँधेरो के गर्नु। बुझिएन यो जिन्दगीको सेरोफेरो के गर्नु, जीवन भइसकेको थियो अँधेरो के गर्नु। एक्लोपनले म पागल बने, तिमी लेखक बन्यौ, गल्ती न तिम्रो थियो न मेरो के गर्नु। नमस्कार, Creative Arts and Infotainment YouTube च्यानलको साहित्यमय प्रस्तुति कार्यक्रम मुक्तक परिवेशका साथमा उपस्थित भएको छु। म तपाईहरूकै साहित्य सहयात्री नरेन्द्र बोहरा र कार्यक्रम संयोजकमा हुनुहुन्छ मोहन विश्वकर्मा। कार्यक्रम मुक्तक परिवेशको आज 12औं श्रृङ्खला रहेको छ। यो कार्यक्रम हरेक साता सोमबारको साँझ 7 बजे Creative Arts and Infotainment YouTube च्यानलमा प्रसारण हुने गर्दछ। त्यसैगरी यस कार्यक्रमको link Creative Arts and Infotainment YouTube च्यानलको फेसबुक पेजमा पनि सेयर हुने भएकोले सो फेसबुक पेज मार्फत पनि हेर्न र सुन्न सक्नुहुनेछ। यस पेजमा हामीले यस च्यानलबाट प्रसारण भएका सम्पूर्ण भिडियोका लिङ्कहरू अपडेट गरिने हुँदा यो फेसबुक पेजमा पनि लाइक गरेर जोडिन सक्नुहुनेछ र उक्त पेज मार्फत पनि हामीलाई आफ्ना मुक्तकहरू पठाउन सक्नुहुनेछ। कार्यक्रमबारे छोटो जानकारीसँगै अबलाई कार्यक्रमलाई नै अगाडि बढाउनतर्फ लाग्न चाहन्छु। गत भागहरूमा जस्तै आज पनि कार्यक्रम मुक्तक परिवेशलाई माया गरेर विभिन्न मुक्तकारहरूले आफ्ना मुक्तकहरू प्रेषण गर्नुभएको छ। आजको श्रृङ्खलामा विशेष अतिथिको रूपमा पहिलो दुई मुक्तक पठाउनु भएको छ प्रजित कुँवर, वालिङ नगरपालिका 14, बायाँ खोला, सिख्रे स्याङ्जाबाट। हाल रोजगारीको सिलसिलामा विगत 8 वर्षदेखि भारतको दिल्लीमा बसोबास गर्दै आउनुभएको छ। अहिलेलाई उहाँकै दुई मुक्तक वाचन गर्नतर्फ लाग्छु। उहाँको पहिलो मुक्तक यसरी सुरु हुन्छ। गुम्यौ आफन्तको भर हराएको छ, परेपछि मुटुमा खन्जर हराएको छ। गुम्यौ आफन्तको भर हराएको छ, परेपछि मुटुमा खन्जर हराएको छ। मर्नै नपरोस् लाग्थ्यो पहिले पहिले, आजभोलि बाँच्ने रहर हराएको छ। आजभोलि बाँच्ने रहर हराएको छ। परिस्थितिले चोटमाथि चोट दिने रहेछ, समयसँगै जीवनचक्र बदलिने रहेछ। परिस्थितिले चोटमाथि चोट दिने रहेछ, समयसँगै जीवनचक्र बदलिने रहेछ। रुँदै रुँदै सुरुवात भएको जिन्दगी यो, हाँस्ने कोसिस गर्दा गर्दै सकिने रहेछ। हाँस्ने कोसिस गर्दा गर्दै सकिने रहेछ।
आजको श्रृङ्खलामा विशेष अतिथिको रूपमा बालिङ नपा 14 बायाँ खोला सिक्रे स्याङ्जाका मुक्तकमन प्रजित कुँवरको दुई मुक्तक वाचन गरिसकेको छु। अब भने सामाजिक सञ्जाल मार्फत कार्यक्रमलाई माया गरेर मुक्तक पठाउने मुक्तक मनहरूको मुक्तक लिन्छु। कार्यक्रमलाई माया गरेर पहिलो मुक्तक पठाउनु भएको छ रोशन खड्का, दर्मपाँच सल्यानबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। राखेर मनमा आत्मबल प्रयास गर्नुपर्छ, निस्किन्छ समस्याको हल प्रयास गर्नुपर्छ। राखेर मनमा आत्मबल प्रयास गर्नुपर्छ, निस्किन्छ समस्याको हल प्रयास गर्नुपर्छ। आफूलाई कमजोर सोची पछि हट्नुहुन्न, भइन्छ एक दिन सफल प्रयास गर्नुपर्छ। भइन्छ एक दिन सफल प्रयास गर्नुपर्छ। कसरी सम्हालुला यो मन तिमी गएपछि, कसले गर्ला मेरो जतन तिमी गएपछि। कसरी सम्हालुला यो मन तिमी गएपछि, कसले गर्ला मेरो जतन तिमी गएपछि। आफ्नो मान्छे हुँ भनी भनी छुरा रोप्नेको त कमी छैन समाजमा झन् तिमी गएपछि। कमी छैन समाजमा झन् तिमी गएपछि। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो समीर रिजाल धनकुटाबाट। उहाँको मुक्तक वाचन गरे। हजुरहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक परिवेश। आज 12औं श्रृङ्खलाको बसाइमा छौँ र हजुरहरूको साथमा छु म नरेन्द्र। यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मुक्तक मन प्रकाश जोशी, दार्चुला लेकम 5 हाल बैतडीबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। अर्कैको लगाई सिन्दुर चुरा भए भएन, यो मुटुमाथि रोपियो छुरा भए भएन। अर्कैको लगाई सिन्दुर चुरा भए भएन, यो मुटुमाथि रोपियो छुरा भए भएन। उसलाई दिलकी रानी बनाइराखे, सपना सपनै रह्यो पुरा भए भएन। सपना सपनै रह्यो पुरा भए भएन। कार्यक्रमलाई माया गरेर अर्को मुक्तक पठाउनु भएको छ चेतन खनाल, बङ्गलाचोटी 1 दाङबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। प्रिय यो कस्तो लत दिएर गयौ, भुल्नै गाह्रो विगत दिएर गयौ। प्रिय यो कस्तो लत दिएर गयौ, भुल्नै गाह्रो विगत दिएर गयौ। थोरै हँसाएपछि धेरै रुवाएर चोटहरू 100% दिएर गयौ। चोटहरू 100% दिएर गयौ। यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ भावना विष्ट अछामबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। आधी यात्रामा नै दुःखसँग मित लाग्दो रहेछ, बचपनको खुसीहरू खोइ कुन ठाउँमा भाग्दो रहेछ। आधी यात्रामा नै दुःखसँग मित लाग्दो रहेछ, बचपनको खुसीहरू खोइ कुन ठाउँमा भाग्दो रहेछ। हुँदो रहेनछ सधैँभरि एकनासको जीवन यहाँ, दुःखले नै जिन्दगी यो सङ्घर्षमा ताक्दो रहेछ। दुःखले नै जिन्दगी यो सङ्घर्षमा ताक्दो रहेछ।
कति लाउनु छ र कति खानु छ र हतार गरेर, रित्तै जानु छ आखिर के नै लानु छ र हतार गरेर। कति लाउनु छ र कति खानु छ र हतार गरेर, रित्तै जानु छ आखिर के नै लानु छ र हतार गरेर। आउनुहोस् बसौँ एकैछिन थकाइ मारेर जाउँला, फेरि मृत्युभन्दा पर कहाँ जानु छ र हतार गरेर। फेरि मृत्युभन्दा पर कहाँ जानु छ र हतार गरेर। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो छविकिरण अधिकारी, बागचौर नगरपालिका 10 पिपलनेटा सल्यानबाट। उहाँको मुक्तक वाचन गरे। हजुरहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक परिवेश। आज 12औं श्रृङ्खलाको बसाइमा छौँ र हजुरहरूको साथमा छु म नरेन्द्र। यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ कमल भट्टराई, खाँडा चक्र 6 सेरा कालीकोटबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। सरकार न्यायालयमा बहस हेरिरहेथ्यो, अपराधी यौनाको रस हेरिरहेथ्यो। सरकार न्यायालयमा बहस हेरिरहेथ्यो, अपराधी यौनाको रस हेरिरहेथ्यो। ऊ बाहिर कुटिँदै थियो मन्दिर छोएकै निहुमा, मन्दिरभित्रको देवता बस हेरिरहेथ्यो। मन्दिरभित्रको देवता बस हेरिरहेथ्यो। कहिले मुटु चर्किन्छ कहिले असिना पानी, कोपिलामै झारी नजाऊ प्रिया मेरो जवानी। कहिले मुटु चर्किन्छ कहिले असिना पानी, कोपिलामै झारी नजाऊ प्रिया मेरो जवानी। तिमी बिना एक्लै सम्भव थिएन यो प्रेम, स्वार्थ पुरा भएपछि नरोज्नु महलको सिरानी। स्वार्थ पुरा भएपछि नरोज्नु महलको सिरानी। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो वासुदेव दनवार, कनपा 14 सिन्धुलीबाट। उहाँको मुक्तक वाचन गरे। कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ मोहन देवकोटा, रुकुम पश्चिमबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। घामले सताउँछ फेरि बर्सातले सताउँछ, घन्टौँसम्म गरेका ती बातले सताउँछ। घामले सताउँछ फेरि बर्सातले सताउँछ, घन्टौँसम्म गरेका ती बातले सताउँछ। सबै कुरा मिलेर अब हुन्छ भन्दाखेरि थर के पर्यो बाबु भन्दा जातले सताउँछ। थर के पर्यो बाबु भन्दा जातले सताउँछ। बढेमा दुनियाँको ब्रह्माण्ड हौ या गात्र हौ, मेरो सबथोक हौ, मैले प्रेम गरेको पात्र हौ। बढेमा दुनियाँको ब्रह्माण्ड हौ या गात्र हौ, मेरो सबथोक हौ, मैले प्रेम गरेको पात्र हौ। मैले आफूभन्दा धेरै तिमीलाई चाहेर होला, लक्ष्य भन्नु या जिन्दगी केवल तिमी मात्र हौ। लक्ष्य भन्नु या जिन्दगी केवल तिमी मात्र हौ। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो प्रकाश सरगम। उहाँको मुक्तक वाचन गरे। हजुरहरूले सुनिराख्नु भएको छ कार्यक्रम मुक्तक परिवेश। आज 12औं श्रृङ्खलाको बसाइमा छौँ र हजुरहरूको साथमा छु म नरेन्द्र। यो कार्यक्रम हरेक साताको सोमबार साँझ 7 बजे creative arts and infotainment YouTube च्यानलमा प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हजुरहरूले पनि आफ्नो मुक्तक समावेश गराउनको निमित्त कार्यक्रमको डिस्क्रिप्सनमा रहेको सम्पर्क माध्यममा आफ्ना मुक्तकहरू प्रेषण गर्नुहोला।
साथै मङ्गलबारको दिउँसो 12 बजे मुक्तक परिवेश फेसबुक पेजमा कार्यक्रम सम्बन्धी एउटा स्ट्याटस राख्ने गरिन्छ र सोही स्ट्याटसको कमेन्ट बक्समा गएर आफ्नो मुक्तक राख्नुहोला र तपाईँको मुक्तकलाई हामीले कार्यक्रममा लिएर आउनेछौँ। यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ चक्रप्रसाद भण्डारी, सुन्दर सुदूरपश्चिम ढकारी गाउँपालिका वडा नम्बर 1 रिमा, हाल भारत कर्नालबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। झुट्टा भाषण सुन्ने अनि सुनाउने सत्तामा छन्, स्वार्थ गीत गाउने अनि गुनगुनाउने सत्तामा छन्। झुट्टा भाषण सुन्ने अनि सुनाउने सत्तामा छन्, स्वार्थ गीत गाउने अनि गुनगुनाउने सत्तामा छन्। सोझा जनतालाई के थाहा के के हुन्छ देशमा, सीमा मिच्ने अनि मिच्न लगाउने सत्तामा छन्। सीमा मिच्ने अनि मिच्न लगाउने सत्तामा छन्। कहिले भरिनुपर्छ कहिले पोखिनुपर्छ, खुसीको सागरमा आफू छु सम्झिनुपर्छ। कहिले भरिनुपर्छ कहिले पोखिनुपर्छ, खुसीको सागरमा आफू छु सम्झिनुपर्छ। केही टुटफुट त भइहाल्छ नि जिन्दगीमा, साथी फुल रोपिन पनि त भाँडो चुहिनुपर्छ। साथी फुल रोपिन पनि भाँडो चुहिनुपर्छ। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो आसिन विमोचन छेनपा 10 जाजरकोटबाट। उहाँको मुक्तक वाचन गरे। यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। यो मुक्तक पठाउनु भएको छ सम्फा घरती, सुनिल स्मृति गाउँपालिका तेबाङ रोल्पाबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। पीर चिन्ता शोक बोकी हिँड्ने बाध्यता उस्तै, शताब्दी फेरियो हामी फेरिएनौँ व्यथा उस्तै। पीर चिन्ता शोक बोकी हिँड्ने बाध्यता उस्तै, शताब्दी फेरियो हामी फेरिएनौँ व्यथा उस्तै। के खाउँ के लाउँमै चलेको छ यो जिन्दगी, जिम्मेवारी बोकी परिवार पाल्ने कथा उस्तै। जिम्मेवारी बोकी परिवार पाल्ने कथा उस्तै। सबै भयो बिमार व्यवस्थाको उपचार भएन, विदेशी अतिक्रमणको कति छेकबार भएन। सबै भयो बिमार व्यवस्थाको उपचार भएन, विदेशी अतिक्रमणको कति छेकबार भएन। मरेर गए हाम्रा महान योद्धाहरू देशको लागि, तर उनैको सपना अंश पनि त साकार भएन। तर उनैको सपना अंश पनि त साकार भएन। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो सुरेश कुमार पाण्डे, घोराई उपमहानगरपालिका 18 दाङबाट। उहाँको मुक्तक वाचन गरे। पारेर आफ्ना सपना उजाड हुर्काएकी हुन्, घोटेर हाड अनि फोडेर पहाड हुर्काएकी हुन्। पारेर आफ्ना सपना उजाड हुर्काएकी हुन्, घोटेर हाड अनि फोडेर पहाड हुर्काएकी हुन्। मेरी आमाले भोको पेटमा पटुका कसेरै पनि मलाई मेरो मुखमा पुर्याएर माड हुर्काएकी हुन्। मलाई मेरो मुखमा पुर्याएर माड हुर्काएकी हुन्। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो मदन घिमिरे पोखराबाट। उहाँको मुक्तक वाचन गरे। आजको श्रृङ्खलाको अन्तिम अन्तिम चरणतिर आइसकेका छौँ। यतिखेरको बसाइमा कार्यक्रममा अर्को मुक्तक लिन्छु। शिवराज विशेष शिखाले पठाउनु भएको छ। उहाँको मुक्तक यसरी सुरु हुन्छ।
न त नाफाको बनायौ न त घाटाको बनायौ, बनायौ त केवल नजिकबाट टाढाको बनायौ। न त नाफाको बनायौ न त घाटाको बनायौ, बनायौ त केवल नजिकबाट टाढाको बनायौ। यहाँ मलाई न त मर्नु न त बाँच्नु बेहाल छोडेर पुरा हुनै नदी यो जिन्दगी आधाको बनायौ, पुरा हुनै नदी यो जिन्दगी आधाको बनायौ। मेरै गला समाएको छ परिस्थितिले, कठोर मान्छे बनाएको छ परिस्थितिले। मेरै गला समाएको छ परिस्थितिले, कठोर मान्छे बनाएको छ परिस्थितिले। तिमीले छोडेर जाँदैमा के रुनु कराउनु, दुःखमा हाँस्न सिकाएको छ परिस्थितिले, दुःखमा हाँस्न सिकाएको छ परिस्थितिले। कार्यक्रमलाई माया गरेर यो मुक्तक पठाउनु भएको थियो निर्मल दर्जी, पाँचखपन नगरपालिका 4 सङ्खुवासभाबाट। उहाँको मुक्तक वाचन गरे। आजको श्रृङ्खलाको अन्तिम चरणमा आइसकेका छौँ। आजको श्रृङ्खलाको अन्तिम मुक्तक वाचन गर्छु। यो मुक्तक पठाउनु भएको छ प्रकाश थापा मगर, प्रसफल, परिवर्तन गाउँपालिका 3, इरिबाङ रोल्पा, हाल भारतबाट। उहाँको मुक्तक यसरी सुरु हुन्छ। यस्तो उजाड मरुभूमि चारैतिर सम्म हुनेछ, यी डाँडा काँडा कुहिरो लागेर टम्म हुनेछ। यस्तो उजाड मरुभूमि चारैतिर सम्म हुनेछ, यी डाँडा काँडा कुहिरो लागेर टम्म हुनेछ। अब आजै रोपिदेऊ कर्तव्यका बिरुवाहरू, भोलि यहाँ अधिकार फलेर लट्रम्म हुनेछ, भोलि यहाँ अधिकार फलेर लट्रम्म हुनेछ। कार्यक्रमको आजको श्रृङ्खलाको अन्तिममा परिवर्तन गाउँपालिका 3 इरिबाङ रोल्पाका मुक्तकमन प्रकाश थापा मगर प्रसफलको मुक्तक वाचन गरेसँगै आजको श्रृङ्खला समाप्त भएको छ। आज कार्यक्रम मुक्तक परिवेशको यस श्रृङ्खलामा 20 जना मुक्तक सर्जकहरूको दमदार मुक्तकहरू वाचन गरे। तपाईहरूलाई आजको श्रृङ्खला कस्तो लाग्यो कृपया कार्यक्रमका लागि सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै कार्यक्रमका लागि तपाईहरूको मुक्तक हामीलाई पठाउनुहोला। तपाईहरूका मुक्तक पठाउनका लागि हाम्रो भिडियोको डिस्क्रिप्सनमा सम्पर्क माध्यमहरू भेटाउन सक्नुहुनेछ। साथै मुक्तक परिवेश फेसबुक पेजमा मङ्गलबारको दिन मध्याह्न 12 बजे यस कार्यक्रमको आगामी श्रृङ्खलाको लागि एउटा स्ट्याटस राखिने गरिन्छ र सोही स्ट्याटसको कमेन्ट बक्समा गएर आफ्नो एउटा मुक्तक पोस्ट गर्नुहोला। साथै इमेल आइडीमा पनि पठाउन सक्नुहुनेछ। तपाईहरूको सिर्जना पठाउनका लागि हाम्रो इमेल ठेगाना creativearts353@gmail.com, creativearts353@gmail.com। हजुर यस इमेल आइडीमा आफ्ना उत्कृष्ट मुक्तकहरू प्रेषण गर्नुहोला। र यदि आजको कार्यक्रम हजुरहरूलाई मन परेमा सेयर गरेर अन्य साहित्यिक मनहरू समक्ष पनि पुर्याउँदै च्यानललाई पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला भन्ने आग्रहका साथमा आजको कार्यक्रमलाई आफ्ना मुक्तकहरू प्रेषण गर्नुहुने सम्पूर्ण मुक्तक मनहरूप्रति विशेष आभार प्रकट गर्दै विश्वभरिबाट हामीलाई सुनिरहनुभएका मुक्तक मनहरू र साहित्यिक मन भएकाहरूलाई हार्दिक धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता नरेन्द्र बोहरा कार्यक्रम मुक्तक परिवेश 12औं श्रृङ्खलाबाट अन्तिममा एउटा मुक्तक राख्दै बिदा हुन चाहन्छु। Creative arts and infotainment YouTube च्यानलसँगै रहनुहोला। नमस्ते। मनभित्र वेदना च्यापेर खुसी कसरी हुँ, दुःखसँग भाग्दै गरेर खुसी कसरी हुँ। मनभित्र वेदना च्यापेर खुसी कसरी हुँ, दुःखसँग भाग्दै गरेर खुसी कसरी हुँ। गाउँमा बिरामी आमा मेलापातमा जानुहुन्छ, म सहरमा कुर्सीमा बसेर खुसी कसरी हुँ। म सहरमा कुर्सीमा बसेर खुसी कसरी हुँ।